धार्मिक गतिविधिमा मुख्यतया ज्येष्ठ नागरिकहरूको सहभागिता बढी हुने मान्यता बिस्तारै विस्थापित हुँदै गएको छ। अहिले विद्यालय, कलेज र विभिन्न पेसामा आबद्ध युवा पुस्ता बिहानैदेखि मन्दिर पुगेर पूजा आराधना गर्ने, व्रत बस्ने, धार्मिक कथा सुन्ने तथा सामाजिक सञ्जाल मार्फत धार्मिक सन्देश साझा गर्ने क्रम बढेको छ। पशुपतिनाथ, कोटेश्वर महादेव, स्वयम्भूनाथ, बुढानीलकण्ठ लगायतका धार्मिक स्थलमा युवाहरूको बाक्लो उपस्थिति यसैको उदाहरण हो। युवाहरूमा धार्मिक आस्थाले मानसिक शान्ति, आत्मविश्वास र सकारात्मक सोच विकास गर्न सहयोग पुग्ने विश्वास बढेको छ। व्यस्त दिनचर्या, अध्ययनको दबाव, रोजगारीको प्रतिस्पर्धा तथा व्यक्तिगत तनावबाट केही समय टाढा रहेर आध्यात्मिक वातावरणमा समय बिताउँदा मन शान्त हुने युवा पुस्ताले अनुभव गर्न थालेका छन्। युवाले धर्मलाई अन्धविश्वासका रूपमा नभई जीवनलाई अनुशासित, जिम्मेवार र नैतिक बनाउने माध्यमका रूपमा लिने गरेको पाइन्छ।
अहिलेको सबै जेनजी, खास गरी जेनजीहरूलाई अनि सबै युवाहरू सबजनालाई अहिले भगवान्प्रति एउटा मतलब आस्था, पिसफुल, मतलब सबै यस्तै छ। भगवान्प्रति एकदमै आस्था अहिले भएछ। जहाँ नि भक्तजनहरूको सबै यस्तै छ। भक्तजनहरूको भिडहरू त्यही सुख शान्ति, शान्ति घरको फ्यामिलीको सबैको राम्रो होस् भनेर त्यही।
यसले नेपाली मौलिक संस्कृति, परम्परा र सामाजिक मूल्य मान्यताको संरक्षणमा सहयोग पुर्याइरहेको छ। यद्यपि धर्मको नाममा फैलाइने भ्रम, अन्धविश्वास वा गलत सूचनाबाट भने सचेत रहनुपर्नेमा पनि युवा पुस्ता सचेत छन्। धार्मिक आस्था, विवेक, ज्ञान र सकारात्मक सोचसँग जोडिन सके समाजका लागि अझ लाभदायी हुने उनीहरूको भनाइ छ। नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक मुलुक भएकाले यहाँका विभिन्न धर्म, संस्कृति र परम्पराप्रति सम्मान गर्ने अभ्यासले सामाजिक सद्भावलाई मजबुत बनाउँदै गएको छ। यही परिवेशमा नयाँ पुस्ताले आधुनिक शिक्षासँगै आफ्नो धार्मिक तथा सांस्कृतिक पहिचानलाई पनि आत्मसात गर्न थालेको देखिन्छ।
मान्छे युवा पुस्ताहरू आध्यात्मिक हुने, भजन गाउने, मन्दिर जाने होइन। आज पनि तपाईँ हेर्न सक्नुहुन्छ, अलमोस्ट 30को उमेरको भन्दाको सानो केटीहरू, महिलाहरू पनि आउनु भएको छ यहाँ है। अब बिस्तारै आउला उहाँहरूलाई पनि।
समग्रमा आधुनिक प्रविधि र बदलिँदो जीवनशैलीको प्रभावबीच पनि नेपाली युवा पुस्तामा धार्मिक आस्था घटेको होइन, बरु नयाँ स्वरूपमा विस्तार हुँदै गएको देखिन्छ। धार्मिक विश्वासलाई सकारात्मक सोच, नैतिक आचरण र सामाजिक सद्भाव, सांस्कृतिक संरक्षणसँग जोड्न सकिए यसले व्यक्ति मात्र होइन, समग्र समाजलाई नै सकारात्मक दिशातर्फ अघि बढाउन महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।